नमस्कार, म शिव समीप। यस मिस्ट्री अफ एस्ट्रोलोजी अर्थात् ज्योतिष रहस्य कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु आश्विन महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। यो असोज महिना अधिक मासको महिना भएकोले यो समयमा कुनै पनि नयाँ र शुभ कामहरूको थालनी गर्न राम्रो हुँदैन। त्यसैगरी दीर्घकालीन प्रभावका कुनै पनि योजना र परियोजनाहरूको उद्घाटन पनि यो समयमा अशुभ नै मानिन्छ। यद्यपि पहिलेदेखि नै गर्दै आइरहेका जुनसुकै कामहरूको निरन्तरताको लागि भने कुनै पनि रोकटोक नहुने कुरा हामी सबैलाई सर्वविदितै छ। आउनुहोस् राशिफलको क्रम सुरु गरौँ आश्विन महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको कन्या राशि उपरको भ्रमणबाट। मंगल आश्विन महिनाभरि वक्री अवस्थामा नै मीन राशिमा रहनेछन्। त्यसैगरी बुध कन्या राशिमा 4 गतेसम्म र त्यसपछि तुला राशिमा भ्रमण गर्नेछन्। यद्यपि 20 गते पछिको बुधको यो गोचर भने वक्री अवस्थामा हुनेछ। त्यसैगरी देवगुरु बृहस्पतिको यो गोचर भने आफ्नै मूल त्रिकोणको धनु राशिमा मार्गी अवस्थामा हुनेछ। दैत्यगुरु शुक्र ग्रहको यो गोचर कर्कट राशिमा 10 गतेसम्म र त्यसपछि सिंह राशिमा हुनेछ। शनि वक्री अवस्थामा 10 गतेसम्म र त्यसपछि मार्गी अवस्थामा धनु राशिमा गोचर गर्नेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस आश्विन महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ सर्वप्रथम मेष राशिबाट। मेष राशिका लागि मंगल तपाईको राशि स्वामी 12औं घरमा अथवा हानिको घरमा गएर बसेको हुनाले तपाईको व्यक्तित्वमा क्षति हुन सक्दछ। तपाई शीघ्र निर्णय गर्ने स्वभावको मान्छे, अलिक जिद्दी स्वभावको मान्छे, जसका कारण तपाईले केही आफ्नो व्यक्तित्वमा हानि बेहोर्नुपर्ने हुन सक्दछ। अस्पताल खर्चहरू बढ्न सक्दछन्, अनावश्यक खर्चहरू बढ्न सक्दछन्, अनावश्यक झुट्टा आरोपहरू लाग्न सक्दछन्, केही मुद्दा मामिला पुलिस केसहरू रहन सक्दछन् अथवा आरोपहरू झमेलाहरू पर्न सक्दछन्। सचेत रहनुहोला। यद्यपि मङ्गलको यो अवस्था भने तपाईँ विदेशी निकायसँग सम्बन्धित अथवा विदेश जडित काममा रहनुभएको छ भने यी क्षेत्रबाट भने तपाईलाई लाभ नै दिनेछ। राहु द्वितीय घरमा अथवा बोली वचन वाणीको घरमा बसेको हुनाले तपाईको बोलीमा कठोरता ल्याउनेछ, जसका कारण इष्टमित्रहरूको सँगको सम्बन्धमा केही मनमुटाव रहन सक्दछ। शुक्र सुखको घरमा 10 गतेसम्म रहेको हुनाले तपाईलाई घरायसी सुख दिइ नै रहनेछ। आमासँगको सम्बन्ध सुमधुर रहनेछ। यद्यपि 10 गते पछाडि शुक्र गएर पञ्चम घरमा अथवा तपाईको ज्ञान बुद्धि विवेकको घरमा गएर बस्ने हुनाले बौद्धिकतामा वृद्धि गर्नेछ। यदि तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने अत्यन्तै शुभ रहेको छ। पढाइमा सफलता मिल्नेछ। प्रेमी प्रेमिकाहरूको लागि पनि सम्बन्धका लागि यो सुमधुर समय रहेको छ। सन्तान पक्षबाट पनि तपाईलाई लाभ नै लिनेछ। सन्तानको बौद्धिकतामा वृद्धि हुनेछ। सन्तान पक्षबाट लाभ मिल्नेछ। अकस्मात धनलाभ हुन सक्दछ। सूर्य छैठौँ घरमा रोग ऋण शत्रुको घरमा बसेको हुनाले केही आगोजन्य कुराहरूबाट तपाईलाई हानि हुन सक्दछ। हड्डी सम्बन्धी, नसा सम्बन्धी, हृदय सम्बन्धी केही समस्याहरू, रोगहरू तपाईले सामना गर्नुपर्ने हुन सक्दछ। यद्यपि सूर्य छैठौँ घरमा रहनु भनेको तपाईलाई शत्रुहन्ताको योग बनाएको छ। शत्रुहन्ता अथवा तपाईँ पहिलेदेखि नै कुनै मुद्दा मामिला झै झगडामा फसिरहनु भएको थियो भने त्यस्ता कुराहरूबाट तपाईलाई अब छुटकारा दिनेछ। कर्मचारी वर्गका लागि पनि सूर्यको छैठौँ घरको अवस्थाले केही आरोपहरू ल्याउन सक्दछ।
बुध 4 गतेसम्म सूर्यसँगै रहेको हुनाले सूर्यको बलमा वृद्धि गर्ने हुनाले यी कुराहरूमा वृद्धि गराउनेछ। तर बुध 4 गते पछाडि सप्तम घरमा गोचर गर्ने भएको हुनाले सप्तम घर अर्थात् श्रीमान श्रीमती व्यापारको घर, व्यापारको घरमा बुध बसेको हुनाले तपाईँ अहिलेसम्म अनेक झमेलाहरूबाट व्यापारमा तपाईँको प्रगति भइराखेको थिएन भने अब व्यापारमा सोचे अनुरूप सफलता मिल्नेछ। व्यापारी वर्गका लागि विशेष गरी श्रीमान श्रीमतीसँगको सम्बन्धमा केही मनमुटाव थियो भने अब बुधको यो गोचरले आपसी सम्बन्ध सुमधुर बनाउनेछ। हो, बुध छैठौँ घरको मालिक अथवा रोग घरको मालिक भएर श्रीमान अथवा श्रीमतीको घरमा बसेको हुनाले श्रीमान श्रीमतीको स्वास्थ्यमा भने केही यसले समस्या ल्याउन सक्दछ। बुधको दृष्टि तपाईँको व्यक्तित्वमा परेको हुनाले तपाईँको व्यक्तित्वमा पनि यसले सुधार गर्नेछ। भद्र शालीन व्यक्तित्वको रूपमा तपाईँलाई समाजमा चिनाउनेछ। केतु गएर अष्टम घरमा बसेको हुनाले केही रोग व्याधिहरू उपचार नदेखिने, आफूलाई समस्या छ, रोग छ, दुःख पाइराखिएको छ, तर उपचार गर्न गयो, अस्पताल गयो, रोग देखिँदैन, हो यस्ता अदृश्य रोगहरूबाट तपाईँलाई केही समस्याहरू आउन सक्दछन्। केही दुर्घटनाहरूको पनि अवस्था ल्याउन सक्दछ। केतुको दृष्टि पैतृक धन सम्पत्तिमा, सञ्चित धन सम्पत्तिमा भएको हुनाले अघि नै भनिसके राहु त्यहीँ बसेको छ। यसको आफ्नो विच्छेदात्मक स्वभावको कारणले आफ्नो पैतृक धन सम्पत्ति अथवा सञ्चित धन सम्पत्तिबाट तपाईँलाई केही विच्छेद गराउन सक्दछ। सचेत रहनुहोला। बृहस्पति स्वगृही भएर भाग्यको घरमा बसेको हुनाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। बुबा अथवा आफूभन्दा ठुला गुरुवर्गहरूको साथ र सहयोग मिलि नै रहनेछ। लामो यात्राहरूबाट तपाईँलाई फाइदा मिल्नेछ, लाभ लिन सक्नुहुनेछ। यद्यपि शनि पनि भाग्यको घरमा बसेको हुनाले केही बाधा व्यवधानहरू पनि ल्याउन सक्दछ, तर पनि बृहस्पति बलवान अवस्थामा स्वगृही भएको हुनाले तपाईँले हरेक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। दशौं घरको स्वामी शनि गएर भाग्यको घरमा बसेको हुनाले राज्य लाभको अवस्था सिर्जना गर्दछ, पदोन्नतिको अवस्था आउन सक्दछ। कर्मथलोमा तपाईँको प्रशंसा हुनेछ। समग्रमा मेष राशिका लागि यो महिना अत्यन्तै शुभ रहेको छ। खालि अनावश्यक खर्च र आफ्नो व्यक्तित्वको क्षति हुनबाट तपाईँ बच्नुपर्ने हुन्छ। अरू सब तपाईँको लागि शुभ रहेको छ। वृष राशिका जातकका लागि तपाईँको राशि स्वामी शुक्र गएर मेहनत घरमा गएर बसेको हुनाले तपाईँलाई खुब मेहनती गराउनेछ र मेहनतबाट भाग्य वृद्धि हुनेछ। छोटा भाइ बहिनी अथवा साथी सङ्गीहरूको साथ र सहयोग खुब प्राप्त हुनेछ। उहाँहरूको साथबाट नै तपाईँले सोचेका, आँटेका, ताकेका सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। छोटा यात्राहरू हुनेछन् र ती छोटा यात्राहरू तपाईँको लागि लाभदायी हुनेछन्। सुखको घरमा 10 गते पछाडि शुक्र रहने हुनाले तपाईँको घरायसी सुख प्राप्त गर्न सक्नुहुनेछ। आमासँगको सुमधुर सम्बन्ध रहनेछ। आमाको स्वास्थ्यमा वृद्धि हुनेछ। तपाईँ धन सम्पत्ति खरिद गर्ने योजनामा हुनुहुन्छ भने यो समय तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। घरभित्रका आलिसन सामानहरूको पनि तपाईँ खरिद गर्न सक्नुहुनेछ। यद्यपि राहु तपाईँको लग्नमा बसेको हुनाले तपाईँको अलिकति व्यक्तित्व भने केही नकारात्मक प्रभावको बनाउनेछ। अलिकति तपाईँ अर्काको ईर्ष्या गर्ने खालको, अलिकति छल कपट गर्ने खालको व्यक्तित्व तपाईँलाई बनाउनेछ यो महिनाभर राहुको कारणले गर्दाखेरिमा। तसर्थ आफ्ना यस्ता नकारात्मक प्रवृत्तिहरूबाट तपाईँ टाढा रहनु नै तपाईँको लागि राम्रो हुनेछ। सूर्य सुखको घरको मालिक गएर पञ्चम घरमा ज्ञान घरमा बसेको हुनाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। केन्द्र त्रिकोण राजयोग भयो। सन्तानको बौद्धिकतामा पनि वृद्धि हुनेछ। यद्यपि सन्तानसँग भौतिक रूपमा अथवा मानसिक रूपमा भने तपाईँको मनमुटाव बनाइरहनेछ सूर्यको कारणले गर्दाखेरिमा। बुध 4 गतेसम्म पनि सन्तान घरमै रहने हुनाले बुधले पनि तपाईँलाई शुभ फल नै दिनेछ। यद्यपि बुध 4 गते पछाडि रोग ऋण शत्रुको घरमा रहने हुनाले सन्तान पक्षबाट केही तपाईँले सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुने छैन। सन्तानको स्वास्थ्यमा केही समस्याहरू आउन सक्दछ अथवा सन्तानसँग मनमुटाव रहन सक्दछ। तपाईँको आफ्नो बौद्धिकताले पनि तपाईँलाई साथ दिँदै छैन। केही कुराहरू चाहिएको समयमा तपाईँको बौद्धिकताले तपाईँलाई साथ दिँदैन र पछि मात्र याद हुन्छ, ला मैले यस्तो गर्नुपर्ने थियो, यो त मेरो छुट्यो। हो, यस्तो खालको तपाईँलाई अलिकति आफू बौद्धिक हुँदाहुँदै पनि आफ्नो त्यो बौद्धिकताले आफूलाई साथ दिने छैन, समयमा साथ दिने छैन। त्यस्तो अवस्था पनि सिर्जना गर्न सक्दछ। यो बुध ज्ञान घरको मालिक गएर रोग घरमा गएर बसेको हुनाले अलिकति केही बौद्धिकतामा हानि गराउनेछ।
केतु श्रीमान अथवा श्रीमतीको घरमा बसेको हुनाले श्रीमान श्रीमतीसँग मनमुटाव गराउन सक्दछ, केही मनमुटाव हुन सक्दछ। यो समय एकदम सचेत रहनुहोला आफ्नो पारिवारिक सम्बन्धका लागि। व्यापार व्यवसायमा भने यो केतुले अकस्मात सफलता वा अकस्मात तपाईलाई हानि गराउन सक्दछ। पार्टनरसिप व्यवसायको लागि पनि पार्टनरहरूसँग तपाईको सुमधुर सम्बन्ध नरहन सक्दछ, ख्याल गर्नुहोला। बृहस्पति अष्टम घरमा स्वगृही भएर बसेको हुनाले आध्यात्मप्रति तपाईको ध्यान जानेछ। शनि पनि अष्टम घरमै दुःख कष्ट पीडाको घरमा बसेको हुनाले शनिले हर सम्भव तपाईलाई दुःख दिन खोज्नेछ, प्रयास गर्नेछ। भाग्यको घरको मालिक भएर अथवा कर्मको घरको मालिक भएर शनि अष्टम घरमा बस्नु भनेको तपाईलाई अलिकति भाग्यहीन जस्तो अवस्था सिर्जना गर्न सक्दछ। बुवासँग मनमुटाव रहन सक्दछ, गुरुवर्गहरूसँग पनि मनमुटाव रहन सक्दछ। तपाईँ धर्म कर्ममा पनि तपाईको मन जाने छैन। अलिकति धार्मिक हुनुभयो भने तपाईलाई राम्रो हुनेछ। कर्मथलोमा पनि तपाईलाई केही आरोपहरू, मनमुटावहरू हुन सक्दछन्। सहकर्मीहरूसँग आरोपहरू आउन सक्दछ, नगरेको कामहरूको झुट्टा आरोप लाग्न सक्दछ। सचेत चाहिँ रहनुपर्ने हुन्छ। मङ्गल बाह्रौँ घरको मालिक भएर तपाईको आम्दानीको घरमा गएर बसेको हुनाले आम्दानीका विभिन्न किसिमका आम्दानीको स्रोतहरू बनाइरहनेछ। व्यापार घरको मालिक पनि हो मङ्गल, गएर आम्दानीको घरमा गएर बसेको हुनाले हर क्षेत्रबाट आम्दानीको अवस्था चाहिँ ल्याउँछ, तर जति आम्दानी भए पनि त्यही अनुसारको खर्च गराउनेछ। किनभने मङ्गल खर्चको घरको, हानिको घरको मालिक हो। आम्दानी त हुन्छ, तर त्यो आम्दानी जताबाट आयो त्यतैबाट जाने अवस्था पनि सिर्जना गर्न सक्दछ। तसर्थ सचेत रहनुहोला। मिथुन राशिका लागि तपाईको राशि स्वामी बुध 4 गतेसम्म सुखको घरमा, आमाको घरमा रहने हुनाले तपाईलाई घरायसी सुख दिइ नै रहनेछ। 4 गते पछाडि तपाईको ज्ञान घरमा गएर बस्ने हुनाले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ। विशेष गरी विद्यार्थीवर्गको लागि पढाइमा सफलता मिल्नेछ। उच्च शिक्षाको संयोग बनाएको छ। सन्तान घरमा बुध रहने हुनाले सन्तान पक्षबाट पनि तपाईलाई सोचे अनुरूप सफलता मिल्नेछ, सुख खुसी दिनेछ, अकस्मात धनलाभ दिनेछ। प्रेम प्रसङ्गमा रहनुहुने प्रेमी प्रेमिकाहरूको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईलाई प्रेम प्रसङ्गबाट खुसी दिनेछ। शुक्र तपाईको आफ्नो घरदेखि, आफ्नो राशिदेखि गएर द्वितीय घरमा, धन सम्पत्तिको घरमा गएर बसेको हुनाले धन सम्पत्तिमा सञ्चित हुनेछ, पैतृक धन सम्पत्तिमा वृद्धि गराउनेछ। ज्ञान घरको मालिक गएर सञ्चित धनमा अथवा इष्टमित्रको घरमा, बोलीको घरमा गएर बसेको हुनाले तपाईको बोलीको प्रभाव बढ्नेछ। तपाईको बौद्धिकताको कारणले तपाईको बोलीमा वृद्धि हुनेछ। बोलीको प्रभावले गर्दा इष्टमित्रहरू, आफन्तहरू र हरेक क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ। 10 गते पछाडि यही शुक्र गएर भाइ बहिनी अथवा मेहनत घरमा गएर बसेको हुनाले तपाईलाई खुब मेहनती गराउनेछ र मेहनतबाट तपाईको भाग्य वृद्धि हुनेछ। भाइ बहिनी, साथी, सहयोग सङ्गीहरूको सहयोग तपाईले प्राप्त गरिरहनुहुनेछ। गुरुवर्गहरूको सहयोग प्राप्त गरिरहनुहुनेछ र उहाँहरूको सहयोगले तपाईले आफूले सोचे अनुसारको सफलता प्राप्त गर्न सक्नुहुनेछ। सूर्य गएर सुखको घरमा बसेको हुनाले केही कुराहरूमा यसले तपाईलाई हानि गराउनेछ, जस्तो तपाईको घरायसी खुसीबाट तपाईलाई विच्छेद गराउन सक्दछ, आमासँगबाट तपाई टाढा रहनुपर्ने अवस्था ल्याउन सक्दछ। यद्यपि सूर्यको यो घरको स्थिति भनेको तपाई राजनीतिक गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाई सरकारी जागिरमा रहनुभएको छ भने तपाईको लागि अत्यन्तै शुभ रहेको छ, पदोन्नति हुने सम्भावना छ अथवा राज्य लाभको अवस्था सिर्जना गर्दछ। पुरस्कार, सरकारी पुरस्कार प्राप्त गर्ने योग छ। बृहस्पति गएर स्वगृही गएर व्यापार घरमा बसेको हुनाले व्यापारमा वृद्धि गर्नेछ। शनि पनि त्यहीँ छ, व्यापार घरमै छ। शनिले केही झमेलाहरू ल्याउन सक्दछ, श्रीमान श्रीमतीसँग मनमुटावहरू गराउन सक्दछ, तर बृहस्पति स्वगृही बलवान भएर बसेको हुनाले केही झमेलाहरूका बावजुद पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। शनिको दृष्टि लग्नमा भएको हुनाले केही कामहरू ढिला हुन सक्दछन्, तर बृहस्पतिको दृष्टिका कारण तपाईको व्यक्तित्वमा निखारता आउनेछ। बौद्धिक व्यक्तित्वको रूपमा तपाई समाजमा चिनिन सक्नुहुनेछ। बोलीको प्रभाव बढ्नेछ। तपाई आफ्नो बौद्धिकताले, आफ्नो ज्ञानले, आफ्नो विवेकले हरेक कुरामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। श्रीमान श्रीमतीसँगको सम्बन्धमा पनि सुमधुर अथवा माधुर्यता आउनेछ। व्यापारमा वृद्धि हुनेछ।
मङ्गल गएर दशौं घरमा राज्यको लाभको घरमा गएर बसेको हुनाले राज्यबाट लाभ लिनेछ। सूर्यले पनि अघि भनिसकेँ मैले, राज्यमा लाभ गराउनेछ, राज्य प्राप्ति गराउनेछ, पदोन्नति गराउनेछ। मङ्गल पनि राज्य लाभको घरमा गएर बसेको हुनाले मङ्गलले पनि सूर्यवत फल दिने हुनाले दशौं घरमा दिशाबली हुने हुनाले राज्य लाभको अवस्था सिर्जना गर्नेछ। विशेष गरी कर्मचारीको लागि यो समय अत्यन्तै शुभ रहेको छ। तपाईँको पदोन्नतिको सम्भावना आएको छ, राज्य लाभ हुन सक्दछ, राज्यको सुविधाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी सेना पुलिसमा कार्यरत रहनु भएको छ भने तपाईँको प्रभुत्व समाजमा बढ्नेछ, सङ्गठनमा बढ्नेछ। अलिकति आफ्नो घमण्डलाई चाहिँ तपाईँले नियन्त्रण गर्नुपर्ने हुन्छ। राहु गएर हानिको घरमा बसेको हुनाले केही अबजसहरू, पुलिस केसहरूको अवस्था पनि सिर्जना गर्न सक्दछ। यद्यपि राहुको यो अवस्था भने विदेश जडित कामबाट भने तपाईँलाई सफलता नै दिनेछ। अत्यन्तै शुभ रहेको छ। विशेष गरी सरकारी काममा अथवा सरकार जडित काममा रहनुहुने व्यक्तिहरूको लागि यो समय अत्यन्तै शुभ रहेको छ र विद्यार्थीवर्गको लागि पनि यो समय अत्यन्तै शुभ रहेको छ। कर्कट राशिका लागि शुक्र तपाईँको शिरमा व्यक्तित्वमा बसेको हुनाले तपाईँको व्यक्तित्वमा वृद्धि गर्नेछ, तपाईँको व्यक्तित्वको चौतर्फी प्रशंसा हुनेछ, इज्जत मान प्रतिष्ठा बढ्नेछ। शुक्र 10 गते पछाडि तपाईँको बोलीको घरमा, बाणीको घरमा, इष्टमित्रको घरमा गएर बसेको हुनाले व्यक्तित्वको साथसाथै तपाईँको बोलीको प्रभावले तपाईँको आफ्नो इष्टमित्रहरूसँग आफ्नो प्रभुत्व जमाउन सक्नुहुनेछ र उहाँहरूको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। तपाईँ स्थिर सम्पत्तिहरू जस्तै घर, गाडी, जग्गा, जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने पनि अत्यन्तै शुभ समय रहेको छ। सूर्य र बुध तपाईँको मेहनत घरमा रहेको हुनाले तपाईँलाई खुब मेहनती गराउनेछ र तपाईँको आफ्नो मेहनतको फल प्राप्त गर्नुहुनेछ। मेहनतबाट तपाईँलाई भाग्य वृद्धि हुनेछ। भाइ बहिनीहरूको सहयोग र साथ प्राप्त गरिरहनुहुनेछ। साथी सङ्गीहरूको पनि साथ र सहयोग प्राप्त गरिरहनुहुनेछ। बुध 10 गते पछाडि सुखको घरमा भ्रमण गर्ने हुनाले पारिवारिक सुख बनिरहनेछ। यद्यपि बुध 12औं घरको हानिको घरको मालिक भएर सुखको घरमा बसेको हुनाले केही पारिवारिक झैझमेलाहरू हुन सक्दछन् अथवा तपाईमाथि केही घात धोका हुन सक्दछ, सचेत रहनुहोला। केतु पञ्चम घरमा अथवा विद्याको घरमा, सन्तानको घरमा बसेको हुनाले सन्तान पक्षबाट सोचे अनुरूप सफलता प्राप्त गर्न सक्नुहुने छैन। सन्तानसँगको सम्बन्धमा पनि केही मनमुटावहरू आउन सक्दछ। तपाईँको आफ्नो बौद्धिकताले समयमा काम नगर्न सक्दछ। विद्यार्थीवर्गका लागि पढाइमा पटक्कै मन जाने छैन। प्रेमी प्रेमिकाहरूको लागि पनि यो समय त्यति शुभ छैन। आपसी मनमुटावहरू हुन सक्दछन्, सचेत रहनुहोला। बृहस्पति रोग ऋण शत्रुको घरमा बसेको हुनाले तपाईँलाई केही पेट जन्ने स्वास्थ्य समस्याले सताउन सक्दछ। शनि पनि रोग घरमै बसेको हुनाले नशा सम्बन्धी, हड्डी सम्बन्धी समस्याहरू आउन सक्दछन्, सचेत रहनुहोला। मङ्गल भाग्यको घरमा बसेको हुनाले तपाईँको कर्म घरको मालिक आएर भाग्यको घरमा बसेको हुनाले अत्यन्तै शुभ फल दिनेछ। तपाईँको कर्मथलोमा प्रशंसा हुनेछ, तपाईँको मान बढ्नेछ, पुरस्कार प्राप्त गर्ने योग छ। मिलेसम्म पदोन्नति हुन सक्दछ। तपाईँ यदि जागिरको योजना खोजीमा हुनुहुन्छ, सरकारी जागिरको खोजीमा हुनुहुन्छ भने सरकारी जागिर प्राप्त गर्ने समय आएको छ। भाग्यमा वृद्धि हुनेछ। गुरुवर्गहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो, अलिकति धार्मिक भइदिनु भयो भने सफलता मिल्नेछ। राहु गएर 11औं घरमा अथवा आयको घरमा बसेको हुनाले आम्दानी त अनेक किसिमबाट गराउनेछ। तथापि राहुको यो अवस्थाले भने आफूभन्दा ठुला दाई दिदीहरूसँगको सम्बन्धमा पनि केही मनमुटावहरू बनाउन सक्दछ। सन्तान पक्षसँग पनि यो राहुको कारणले पनि केही मनमुटावहरू रहन सक्दछ। पढाइमा पनि केही बाधा व्यवधानहरू ल्याउन सक्दछ। सिंह राशिका लागि तपाईँको राशि स्वामी सूर्य गएर पैतृक धन सम्पत्तिको घरमा बसेको हुनाले पैतृक धन सम्पत्ति प्राप्त गर्ने समय आएको छ अथवा तपाईँले सञ्चित धन सम्पत्तिमा वृद्धि गर्ने समय आएको छ। तथापि सूर्यको यो अवस्थाले तपाईँको बोलीमा केही कठोरता ल्याउने हुनाले आफन्त इष्टमित्रहरू अथवा सम्बन्धित व्यक्तिहरू तपाईँको बोलीको कारणले निराश रहन सक्दछन् र उहाँहरूसँगको सम्बन्धमा नि तपाईँको बिग्रन सक्दछ। यद्यपि बुध स्वगृही भएर बसेको हुनाले केही सामञ्जस्यता भने गराउन सक्दछ, तर बुधले 4 गते पछाडि नै राशि परिवर्तन गरेर मेहनत घरमा जाने हुनाले मेहनतबाट भने तपाईँलाई लाभ हुनेछ, भाग्य वृद्धि हुनेछ।
भाइ बहिनीहरूको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। छोटा यात्राहरू हुनेछन् र ती छोटा यात्राहरूबाट तपाईलाई सफलता नै मिल्नेछ। केतु तपाईको सुखको घरमा रहेको हुनाले केही घरायसी झैझगडाहरू बनाइरहनेछ। आमासँगको सम्बन्धमा पनि केही मनमुटावको अवस्था आउन सक्दछ। आमाको स्वास्थ्यमा बिग्रन सक्दछ अथवा आमासँगबाट केही टाढा रहनुपर्ने अवस्था ल्याउँछ। त्यस्तै गरी केतुको यो अवस्थाले तपाई उप केही छल कपटहरू हुन सक्दछन्। तपाईका आफन्तहरूले नै तपाईलाई छल कपट गर्न सक्दछन्, तपाईमाथि घात हुन सक्दछ। एकदमै सचेत रहनुपर्ने हुन्छ। बृहस्पति स्वगृही भएर विद्याको घरमा, ज्ञानको घरमा बसेको हुनाले तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। सन्तान पक्षबाट पनि तपाईलाई लाभ मिल्नेछ। सोचे अनुरूपको सम्बन्ध रहनेछ। सन्तानबाट खुसी मिल्नेछ। प्रेमी प्रेमिकाहरूको लागि पनि यो समय अत्यन्तै शुभ रहनेछ। आपसी सम्बन्धमा माधुर्यता छाउनेछ। विद्यार्थीवर्गका लागि पनि पठन पाठनबाट एकदमै सफलता मिल्नेछ। पढाइमा मन जानेछ। यद्यपि शनि पनि यहीँ बसेको हुनाले यी सबै कुराहरूमा केही बाधा व्यवधानहरू ल्याउन सक्दछ, खोज्दछ, तर बृहस्पतिको प्रभावको कारणले गर्दा हरेक क्षेत्रमा तपाईलाई सफलता नै मिल्नेछ। मङ्गल अष्टम घरमा, दुर्घटनाको घरमा, बाधा व्यवधानको घरमा बसेको हुनाले मङ्गलले केही तपाईलाई चोटपटकको अवस्था सिर्जना गर्न सक्दछ। बिरामी हुनुहुन्थ्यो भने केही अपरेसन गर्नुपर्ने अवस्था पनि ल्याउन सक्दछ। चिरफार जन्य अवस्थाहरूको मङ्गलले सिर्जना गर्न सक्दछ। चोटपटकहरूको सिर्जना गर्न सक्दछ। मन अस्थिर गराउन सक्दछ। अष्टम घरमा बसेको ग्रह हो। भाग्यको घरको मालिक भएर मङ्गल अष्टम घरमा बसेको हुनाले केही आफूलाई भाग्यले साथ नदिएको जस्तो पनि बनाउन सक्दछ। गुरुवर्गहरूसँग पनि मनमुटावहरू गराउन सक्दछ। विशेष गरी पितासँगको सम्बन्धमा पनि यसले केही नकारात्मक अवस्था ल्याउन सक्दछ। तसर्थ बुबा र गुरुवर्गहरूसँग सम्बन्धमा विशेष ख्याल गर्नुहोला। अलिकति धार्मिक बनिदिनु भयो भने हरेक कुराहरूमा तपाईलाई सफलता मिल्नेछ। राहु राज्य लाभको घरमा गएर बसेको हुनाले यसले कहिलेकाहीँ तपाईलाई विशेष गरी राजनीतिक व्यक्तित्वको लागि राहुले तपाईलाई खुब सफलता दिनेछ। तर सरकारी जागिरमा रहनुभएका तपाईँ जति पनि कर्मचारीहरू हुनुहुन्छ तपाईको लागि भने यो राहुको प्रभावले केही अपजसहरूको सिर्जना गर्न सक्दछ, मानहानिको अवस्था ल्याउन सक्दछ। सचेत रहनुहोला। बेकारको आरोप आउन सक्दछ। राहुको कारणले तपाईको पछाडि तपाईको खुट्टा काट्नेहरू, तपाईको विरोध गर्नेहरू सक्रिय रहनेछन्। विशेष गरी यस्ता कुराहरूमा तपाईँ अत्यन्तै सचेत रहनुपर्ने अवस्था हुन्छ। शुक्र तपाईको हानिको घरमा बसेको हुनाले तपाईको भौतिक सुख सुविधा भोग विलासको लागि अत्याधिक खर्च गर्नुहुनेछ। यस्ता खर्चहरू तपाईको आफ्नो आलिसनको लागि, आफ्नो भोग विलासको लागि, विशेष गरी मिठो खानाको लागि, राम्रो लाउनको लागि खर्च हुनेछ। तसर्थ अनावश्यक खर्चबाट तपाईँ सुरक्षित भएकै राम्रो। यदि खानेकुरामा अत्याधिक खर्च भयो भने त्यसले पेट जन्य रोगहरू पनि सिर्जना गर्न सक्दछ। तर 10 गते पछाडि शुक्रले राशि परिवर्तन गरी व्यक्तित्वको घरमा आउने हुनाले तपाईको व्यक्तित्वमा निखार ल्याउनेछ। समाजमा एउटा प्रतिष्ठित व्यक्तिको रूपमा तपाईँ परिचित हुनुहुनेछ। कन्या राशिका लागि तपाईको राशि स्वामी बुध तपाईको शिरमा बसेको हुनाले यो तपाईको भद्र नामको पञ्चमहापुरुष राजयोगमा रहेको छ, जसले गर्दा तपाईको व्यक्तित्वमा निखार ल्याउनेछ। भद्र व्यक्तित्वको रूपमा तपाईँ समाजमा परिचित हुनुहुनेछ। तपाईको सामाजिक मान प्रतिष्ठामा वृद्धि हुनेछ। सूर्य पनि तपाईको शिरमै बसेको हुनाले बुध आदित्य राजयोग बनेको छ, तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ। तर सूर्य तपाईको शिरमा रहनु भनेको तपाईको घमण्ड बढ्नु हो, अहंकार बढ्नु हो, जिद्दीपना बढ्नु हो, जसका कारणले तपाईले केही हानि उठाउनु पर्ने हुन सक्दछ। तसर्थ आफ्नो क्रोधलाई नियन्त्रण गर्न सक्नु नै तपाईको लागि बेस हुनेछ। 4 गते पछाडि बुध तपाईको पैतृक धन सम्पत्तिको घरमा, वाणीको घरमा गएर बसेको हुनाले पैतृक धन सम्पत्ति प्राप्त गर्ने, धन सम्पत्तिमा सञ्चित हुने योग आएको छ। धन सम्पत्ति खरिद गर्ने, विशेष गरी जग्गा जमिनहरू खरिद गर्ने योग आएको छ। तपाईको बौद्धिकतासँगै तपाईको बोलीको प्रभाव पनि बढ्नेछ। इष्टमित्र आफन्तहरूसँगको सम्बन्ध सुमधुर रहनेछ। आफ्नो बोलीको प्रभावले, आफ्नो बौद्धिकताको प्रभावले हरेक व्यक्तिहरूबाट तपाईले लाभ लिन सक्नुहुनेछ, साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। केतु मेहनत घरमा बसेको हुनाले तपाईको व्यर्थको मेहनत हुनेछ। मेहनतबाट तपाईले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुने छैन। भाइ बहिनीहरूसँगको सम्बन्धमा केही नराम्रो अवस्था आउन सक्दछ, मनमुटावहरू रहन सक्दछ, यात्राहरू हुन सक्दछन्, तर ती सबै यात्राहरू बेकारका रहन सक्दछन्। अलिकति सचेत भएर आफ्नो कामहरू अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। बृहस्पति स्वगृही भएर सुखको घरमा बसेको हुनाले पारिवारिक सुख बनाइरहनेछ, घरायसी सुख शान्ति मिलिरहनेछ, आमासँगको सम्बन्धमा माधुर्यता छाउनेछ। घरायसी सुखको साथसाथै आमाको स्वास्थ्यमा पनि सुधार हुनेछ। यद्यपि शनि पनि सँगै भएकाले यी सबै कुराहरूमा शनिले केही बाधा व्यवधानहरू ल्याउन सक्दछ। तसर्थ अलिकति सचेत रहनुभयो भने राम्रो हुनेछ। हुन त बृहस्पति स्वगृही भएर बलवान भएर त्यहाँ बसेको छ, शनिका सबै नकारात्मक प्रभावहरूलाई बृहस्पतिले निर्मूल गर्नेछ, तर पनि शनिले केही बाधा व्यवधानहरू चाहिँ अवश्य ल्याउन सक्ने खोज्नेछ। बृहस्पति धनको घरमा, शनि पनि धनको घरमा बसेको हुनाले यहाँनिर तपाईलाई जग्गा जमिनहरू खरिद गर्ने योग यो शनि र बृहस्पतिले पनि ल्याएको छ। तसर्थ स्थिर सम्पत्तिहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने यो समय अत्यन्तै शुभ रहेको छ, तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। मङ्गल तपाईको व्यापार घरमा बसेको हुनाले तपाईलाई व्यापारमा वृद्धि हुनेछ। अष्टम घरको मालिक भएको हुनाले केही बाधा व्यवधानहरू आउन सक्दछन्, काममा केही अप्ठ्याराहरू अवस्था सिर्जना हुन सक्दछ, मनमुटाव हुन सक्दछ। आफ्नो व्यापार व्यावसायिक पार्टनरसँग अथवा आफ्ना क्लाइन्टहरूसँगबाट केही मनमुटावको बावजुद पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तथापि श्रीमान श्रीमतीसँगको सम्बन्धमा भने यसले अलिक नराम्रो अवस्था सिर्जना गर्दछ। झगडाहरू, विशेष गरी श्रीमान अथवा श्रीमतीको व्यवहारमा तपाईले चिडचिडापन प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ होसियार रहनुहोला। आफ्नो सम्बन्ध बिग्रन नदिनको लागि हर सम्भव लचकता अपनाउनु भयो भने तपाईको लागि अत्यन्तै शुभ रहनेछ। राहु तपाईको भाग्यको घरमा बसेको हुनाले तपाईलाई भाग्यहीन जस्तो अवस्था सिर्जना गर्न सक्दछ। राहु नवम घरमा अथवा भाग्यको घरमा रहनु भनेको तपाईलाई नास्तिक बनाउनु हो। इष्टमित्रहरू अथवा गुरुवर्गहरू, बुवा आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्बन्धमा यसले केही तिक्ततापूर्ण अवस्था ल्याउन सक्दछ, बिगार्न सक्दछ सम्बन्ध, मनमुटावहरू गराउन सक्दछ। होसियार रहनुहोला। गुरुवर्ग र आफ्नो बुबासँगको सम्बन्ध सुमधुर होस्, अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँको लागि अत्यन्तै राम्रो हुनेछ। शुक्र गएर तपाईँको आम्दानीको घरमा, दाई दिदीको घरमा गएर बसेको हुनाले आम्दानी बनाइरहनेछ। हरेक शुभ कर्मबाट तपाईँको आम्दानी हुनेछ। भाग्यको मालिक गएर आम्दानीमा बसेको हुनाले हरेक क्षेत्रबाट अनेक किसिमबाट तपाईँलाई आम्दानी बनिरहनेछ। यो शुभ कर्मको आम्दानी हुनेछ। 10 गते पछाडि यो शुक्र गएर खर्चको घरमा, हानिको घरमा बसेको हुनाले केही तपाईँको व्यक्तित्वमा हानि गराउन सक्दछ, भाग्यहीन जस्तो अवस्था सिर्जना हुन सक्दछ, अलिक आफूलाई भोगी बनाउन सक्दछ, भोग विलासमा बढी खर्च हुन सक्दछ। त्यो कुरामा तपाईँ सतर्क रहनुपर्ने हुन्छ। केही विपरीत लिङ्गीहरूको आरोपहरू पनि तपाईले सहनुपर्ने हुन सक्दछ। यो कुरामा पनि तपाईँ सचेत रहनुहोला। विशेष गरी खानपिनबाट पनि तपाईँ सुरक्षित रहनुहोला, ख्याल गर्नुहोला खानपिनको र आफ्नो हेल्थको, किनभने 12औं घरको शुक्रले तपाईलाई खानपिनमा विशेष गरी हरेक कुरामा भोगी बनाउनेछ र जसको कारण तपाईले पछि केही समस्याहरू भोग्नुपर्ने अवस्था सिर्जना गर्दछ। तुला राशिका लागि तपाईको राशि स्वामी शुक्र गएर राज्य लाभको घरमा गएर बसेको हुनाले विशेष गरी सरकारी कर्मचारीहरूको लागि यो अत्यन्तै शुभ समय रहेको छ। तपाईको पदोन्नति हुन सक्दछ, राज्य लाभको सिर्जना हुन सक्दछ, राज्यका सेवा सुविधाहरू उपभोग गर्ने समय आएको छ, राज्यबाट पुरस्कार प्राप्त गर्ने समय आएको छ। यदि तपाईँ सरकारी जागिरको खोजीमा हुनुहुन्छ भने पनि यो समय तपाईले सरकारी जागिर प्राप्त गर्ने समय आएको छ। 10 गते पछाडि शुक्र इच्छापूर्तिको घरमा गएर बसेको हुनाले हरेक इच्छाहरू प्राप्त हुनेछन्, पुरा हुनेछन्, विभिन्न किसिमका आम्दानीहरू बनाइरहनेछ, तपाईको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। अत्यन्तै शुभ समय रहेको छ। राजनीतिक व्यक्तित्वको लागि पनि राज्य लाभको समय आएको छ। सूर्य र बुध 12औं घरमा हानिको घरमा बसेको हुनाले केही तपाईले हानि उठाउनु पर्ने अवस्था आएको छ। विशेष गरी सूर्य 12औं घरमा हुनु भनेको तपाईको मान, इज्जत, मान, प्रतिष्ठामा केही गिरावट ल्याउनु हो, केही आरोप आउन सक्दछ, केही आगो जन्ने कुराहरूबाट तपाईलाई समस्या हुन सक्दछ। सतर्क रहनुहोला। चोटपटक लाग्न सक्दछ, शत्रु बढ्नेछन्, हड्डी अथवा नसा सम्बन्धी रोगहरू देखिन सक्दछ। बुध 4 गते पछाडि तपाईको व्यक्तित्वको घरमा शिरमा आएर बस्ने हुनाले तपाईको बौद्धिकतामा वृद्धि गर्नेछ। भद्र व्यक्तित्वको रूपमा तपाई समाजमा चिनिनुहुनेछ। केतु बाणीको घरमा बसेको हुनाले बोलीमा केही कठोरता ल्याउनेछ, छल कपट ल्याउनेछ। आफन्तहरूसँग, इष्टमित्रहरूसँग मनमुटावहरू रहन सक्दछन्। बोलीको प्रभावले आफन्तहरू चिडिन सक्दछन्। पैतृक धन सम्पत्तिहरूबाट तपाईलाई विच्छेद गराउन सक्दछ, बेचबिखनको अवस्था ल्याउन सक्दछ। सतर्क रहनुहोला। बृहस्पति र शनि मेहनत घरमा बसेको हुनाले खुब मेहनती बनाउनेछ। मेहनतबाट तपाईको सफलता हात लाग्नेछ। छोटा यात्राहरूबाट सफलता हुनेछ। भाइ बहिनीहरूको साथ र सहयोगले आफ्ना इच्छाहरू पुरा हुनेछन्। मङ्गल छैठौँ घरमा रोग, ऋण, शत्रु, दुर्घटनाको घरमा रहने हुनाले तपाईलाई केही दुर्घटनाजन्य कुराहरूबाट विशेष ख्याल गर्नुपर्ने हुन्छ। चोटपटक लाग्न सक्दछ। सवारी चलाउनुहुन्छ भने विशेष सतर्कताका साथ चलाउनुहोला। बिरामी हुनुहुन्छ भने केही अपरेसन गर्नुपर्ने अवस्था आउन सक्दछ। तथापि मङ्गल यहाँ रहनु भनेको, छैठौँ घरमा रहनु भनेको तपाईलाई शत्रुहन्ता बनाउनु हो। कुनै मुद्दा मामिला झै झगडामा पहिलेदेखि हुनुहुन्थ्यो भने तपाईको यस्ता झै झगडाहरू मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ र जित तपाईकै हुनेछ। राहु अष्टम घरमा बसेको हुनाले केही गुप्त रोगहरूले तपाईलाई सताउनेछ, मनमा बेचैनी ल्याउनेछ र अनावश्यक कुराहरूमा तपाईको सोचाइ समय बर्बाद हुनेछ र अनावश्यक कुराहरूमा तपाईले केही नराम्रो डिसिजन गर्ने हुनाले तपाईको आफ्नै व्यक्तित्वमा पनि केही क्षति गराउन सक्नुहुनेछ र आफैलाई हानि हुन सक्दछ। तसर्थ एकदमै सचेत रहनुहोला। राहु अष्टम घरमा हुनु भनेको केही नराम्रो डिसिजन गराउनु हो। तसर्थ हरेक कुराहरूमा दुई पटक सोचेर मात्रै डिसिजन गर्नुहोला। वृश्चिक राशिका लागि केतु तपाईको शिरमा लग्नमा आएर बसेको हुनाले यसले तपाईको व्यक्तित्वमा केही हानि गराउनेछ। मनमा केही नकारात्मक सोचाइहरू खेलाउनेछ। अनेक किसिमका नकारात्मक सोचाइहरू मनमा आउनेछन् र जसको कारणले गर्दा तपाईले केही हानि उठाउनु पर्ने हुन सक्दछ। तसर्थ हरेक कुराहरूमा पोजिटिभ सोचाइ राख्नुहोला। सकेसम्म एक्लै नबस्नुहोला र एक्लो डिसिजन नगर्नुहोला, किनभने केतु लग्नमा भइसकेपछि मान्छेको नकारात्मक सोचाइ र नकारात्मक डिसिजनहरू, गलत डिसिजनहरू गराउने हुनाले हानि उठाउनु पर्ने हुन्छ। बृहस्पति र शनि पैतृक धन सम्पत्तिको घरमा, इष्टमित्रको घरमा रहने हुनाले पैतृक धन सम्पत्ति प्राप्त गर्ने अथवा स्थिर धन सम्पत्तिमा वृद्धि गर्ने योग आएको छ। इष्टमित्रहरूसँगको सम्बन्धमा मिठास आउनेछ। आफ्नो बोलीको कारण, आफ्नो वाणीको कारण र आफ्नो व्यक्तित्वको कारण इष्टमित्रहरूको साथ र सहयोग प्राप्त गरिनेछ। बोलीको प्रभावले गर्दा हरेक व्यक्तिहरूसँगबाट उहाँहरूको मन जितेर उहाँहरूको साथ र सहयोग प्राप्त गर्न सकिनेछ। शनि सँगै बसेको हुनाले केही बाधा व्यवधानहरू ल्याउन अवश्य नै खोज्नेछ, तर बृहस्पतिको प्रभावले हरेक कुराहरूमा तपाईँ सफल हुनुहुनेछ। त्यसैगरी मङ्गल तपाईँको राशि स्वामी भएर पञ्चम घरमा अथवा ज्ञान घरमा रहने हुनाले बौद्धिकतामा वृद्धि गर्नेछ। सन्तान पक्षबाट पनि तपाईलाई साथ र सहयोग मिल्नेछ। सन्तान पक्षबाट पनि तपाईले शुभ समाचारहरू सुन्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाको लागि भने केही आपसी झैझगडाहरू हुन सक्दछन्। तसर्थ आफ्नो अहंकार क्रोधलाई चाहिँ त्यागेर आफ्नो सम्बन्धमा चाहिँ सचेत रहनुहोला, निष्ठावान रहनुहोला। अकस्मात धनलाभ हुन सक्दछ। पढाइ क्षेत्रमा लाग्नुभएका, विद्या क्षेत्रमा अथवा शैक्षिक क्षेत्रमा लाग्नुभएका विद्यार्थी अथवा शैक्षिक व्यक्तित्वहरूको लागि यो समय अत्यन्तै शुभ रहेको छ। आफ्नो क्षेत्रमा तपाईँ सफल हुनुहुनेछ। राहु व्यापार घरमा बसेको हुनाले व्यापारमा उतार चढावको अवस्था ल्याउन सक्दछ। कहिले एकदम राम्रो त कहिले नराम्रो अवस्था सिर्जना हुन सक्दछ। तथापि व्यापारिक साझेदारसँग अथवा श्रीमान तथा श्रीमतीसँगको सम्बन्धमा भने यसले नकारात्मक प्रभाव नै छाड्नेछ, विच्छेदात्मक प्रभाव नै छाड्नेछ। केही झैझगडाहरू, मनमुटावहरू हुन सक्दछन्। सम्बन्ध सुमधुर बनाउने प्रयत्न गर्नुहोला। शुक्र व्यापार घरको मालिक भएर भाग्यको घरमा बसेको हुनाले भाग्यमा वृद्धि हुनेछ, व्यापारमा वृद्धि हुनेछ। श्रीमान श्रीमतीको साथ र सहयोगले श्रीमान श्रीमतीलाई अगाडि लगाएर कामहरू गर्नुभयो भने हरेक कुरामा तपाईँले सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। गुरुवर्गहरू बुवासँगको सम्बन्धमा पनि माधुर्यता छाउनेछ, उहाँहरूको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। धार्मिक हुनुहुनेछ र अझै धार्मिक बनिरहनु भयो भने तपाईँले अझै भाग्यमा वृद्धि अथवा सफलता प्राप्त गर्न सक्नुहुनेछ। 10 गते पछाडि शुक्र गएर राज्य लाभको घरमा गएर बसेको हुनाले तपाईँलाई राज्यबाट लाभ मिल्नेछ। विशेष गरी कला क्षेत्रमा लाग्नुभएका जति पनि तपाईँ जातकहरू हुनुहुन्छ तपाईँहरूको लागि अत्यन्तै शुभ रहेको छ। कला क्षेत्र, गीत सङ्गीत, रङ्गमञ्च, कलाकारिता, यस्तो क्षेत्रमा तपाईँ जति पनि हुनुहुन्छ तपाईँहरूको लागि अत्यन्तै शुभ समय रहेको छ। चर्चा परिचर्चा, इज्जत मान प्रतिष्ठा प्राप्त गर्ने योग आएको छ। सूर्य र बुध गएर तपाईँको आम्दानीको घरमा, इच्छापूर्तिको घरमा बसेको हुनाले अत्यन्तै शुभ रहेको छ। कर्मघरको मालिक गएर आम्दानीको घरमा बसेको हुनाले तपाईँको आफ्नो हरेक कर्मबाट हरेक किसिमका आम्दानी प्राप्त गर्न सक्नुहुनेछ। इच्छा प्राप्त पूर्ति हुनेछन्। हरेक किसिमबाट पैसाको कहिल्यै अभाव हुने छैन। आँटेका कुराहरू हरेक कुराहरू सफल हुनेछन्। 4 गते पछाडि भने बुध हानिको घरमा रहने हुनाले केही अप्ठ्यारा परिस्थितिहरूको सिर्जना हुन सक्दछ। आम्दानीमा केही उतार चढावको अवस्था सिर्जना गर्न सक्दछ। अनावश्यक खर्चको अवस्था पनि ल्याउन सक्दछ। अलिक सतर्क रहनुहोला। धनु राशिका जातकका लागि यो समय सर्वाधिक शुभ समय छ। बृहस्पति स्वगृही भएर बलवान भएर तपाईँको शिरमा बसेको हुनाले तपाईँको बौद्धिकताको चौतर्फी प्रशंसा हुनेछ। तपाईँले सामाजिक इज्जत मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। समाजले तपाईँसँगबाट अपेक्षा गरेको छ। तपाईँले समाजको लागि केही योगदान गर्ने समय आएको छ। हजुरको बौद्धिकताको प्रशंसा हुनेछ। हो, शनि शिरमा आएर बसेको हुनाले केही बाधा व्यवधानहरू, काममा ढिला सुस्तीहरू बनाउन अवश्य पनि प्रयत्न गर्नेछ। तथापि बलवान बृहस्पतिका कारण हरेक कुरामा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। मङ्गल पञ्चम घरको ज्ञान घरको मालिक भएर सुखको घरमा आएर बसेको हुनाले आफ्नो ज्ञान बौद्धिकतालाई प्रयोग गरी हरेक क्षेत्रबाट सुख प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी यो समयमा तपाईँ स्थिर धन सम्पत्ति, घर गाडीहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने त्यो पनि तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। विद्यार्थीवर्गका लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। आफ्नो बौद्धिकता प्रदर्शन गर्ने, आफ्नो बौद्धिकतालाई निखार ल्याउने, शिक्षा क्षेत्रमा अगाडि बढ्ने, सफलता हासिल गर्ने समय आएको छ। प्रेमी प्रेमिकाहरूको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। आफ्नो प्रेम सम्बन्धबाट सुख सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। साथ सहयोग, प्रेमीको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। किनभने मङ्गल प्रेम सम्बन्धको घरको मालिक भएर केन्द्र त्रिकोण राजयोगमा बसेको छ। हरेक क्षेत्रबाट तपाईँलाई सुख सुविधा नै मिल्नेछ। राहु छैठौँ घरमा बसेको हुनाले यो पनि अत्यन्तै शुभ हो। राहु सबैभन्दा शुभ फल यही घरमा दिनेछ। शत्रुहन्ता योग बनाएको छ। केही दुःख कष्ट झमेलाहरूमा हुनुहुन्थ्यो भने त्यस्ता दुःख कष्ट झमेलाहरूबाट पार हुनेछ। ऋणमा हुनुहुन्थ्यो भने ऋणबाट मुक्ति मिल्नेछ। किन राहु विच्छेदात्मक ग्रह हो। रोग ऋण शत्रुको घरमा बसेको हुनाले रोग ऋण शत्रु जस्ता कुराहरूबाट तपाईँलाई विच्छेद गराउनेछ। भन्नुको मतलब हामीलाई शुभ हुनेछ। त्यसै गरी शुक्र अष्टम घरमा बसेको हुनाले केही तपाईँलाई दुःख कष्टहरूको अवस्था सिर्जना गर्ने थियो। दाई दिदीहरूसँगको सम्बन्धमा केही नकारात्मक अवस्था ल्याउने थियो भने 10 गते पछाडि यो शुक्र पनि भाग्यको घरमा गोचर गर्ने भएको हुनाले तपाईँलाई भाग्य वृद्धि नै गर्नेछ। विशेष गरी गुरुवर्ग र बुवाहरूबाट साथ र सहयोग सल्लाह प्राप्त हुनेछ र उहाँहरूको साथ सल्लाह लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई भाग्यले साथ दिनेछ। विशेष धर्म कर्ममा अलिकति ध्यान दिनुहोला, अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँलाई भाग्यले साथ दिनेछ। सूर्य र बुधको बुधादित्य योग राज्य लाभको घरमा बसेको हुनाले यो अत्यन्तै शुभ रहेको छ। सरकारी कर्मचारीहरूको लागि अत्यन्तै शुभ रहेको छ।
पदोन्नति हुने सम्भावना रहेको छ, अर्थात् राज्य लाभको सम्भावना रहेको छ, राज्यबाट पुरस्कार पाउने सम्भावना रहेको छ। राजनीतिक कर्मीको लागि पनि अत्यन्तै शुभ रहेको छ। पद प्रतिष्ठा मान इज्जत प्राप्त गर्ने समय आएको छ। 4 गते पछाडि बुध आम्दानीको घरमा गएर बस्ने हुनाले हरेक किसिमबाट आम्दानी बनाइरहनेछ र त्यो आम्दानी शुभ कर्मबाट नै हुनेछ। केतु 12औं घरमा बसेको हुनाले केही तपाईले चेष्टा प्राप्त गर्नुहुनेछ। पछि के हुँदैछ भन्ने जस्ता कुराहरूको अग्रिम चेष्टा तपाईलाई सिक्स सेन्स भन्छ नि, हो त्यस्तो सिक्स सेन्स तपाईको जागृत हुनेछ र तपाईले पछि हुने कुराहरूको चेष्टा अगाडि नै प्राप्त गर्नुहुनेछ। यो पनि तपाईको लागि अत्यन्तै शुभ समय छ। विशेष गरी बृहस्पति लग्नमा हुनु धनु राशिको लागि अत्यन्तै शुभ रहेको छ र यो समय धनु राशिको लागि एकदमै शुभ समय हो। अगाडि बढ्नुहोस्, हरेक कुराहरू तपाईका सफल हुनेछन्। मकर राशिका जातकका लागि तपाईको राशि स्वामी शनि गएर 12औं घरमा अथवा हानिको घरमा गएर बसेको हुनाले तपाईको व्यक्तित्वमा केही हानि हुनेछ, केही क्षति हुनेछ। समाजमा तपाईको इज्जत मान प्रतिष्ठामा केही कमी आउनेछ। रोग व्याध चोटपटकहरूले सताउनेछ। केही भाँडाकुँडाहरू सामानहरू टुटफुट हुन सक्ने सम्भावना रहेको छ। सवारी चलाउनुहुन्छ भने विशेष सतर्क रहनुहोला। यद्यपि तपाईँ विदेश जडित क्षेत्रमा कार्यरत रहनुभएको छ भने त्यस्ता क्षेत्रबाट तपाईलाई सफलता नै मिल्नेछ। बृहस्पति पनि स्वगृही भएर विदेश घरमै बसेको हुनाले विदेश जडित कामबाट तपाईलाई सफलता मिल्नेछ। विशेष गरी विदेशसँग सम्बन्धित कम्युनिकेसन अथवा पत्राचारको क्षेत्रमा तपाईँ कार्यरत रहनु भएको छ भने तपाईलाई अत्यन्तै शुभ रहेको छ। बृहस्पतिको यो अवस्थाले तपाईलाई पेट जन्ने रोगहरूबाट समस्या उत्पन्न हुन सक्दछ। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। मङ्गल मेहनत घरमा बसेको हुनाले तपाईलाई अत्याधिक मेहनती बनाउनेछ र आफ्नो मेहनतको बलबाट आफ्नो भाग्य तपाईँ आफै सिर्जना गर्नुहुनेछ। जति तपाईँ मेहनती हुनुहुन्छ, जति तपाईँ मेहनत गरेर सफल हुनुहुनेछ नि, त्यति नै अल्छी गर्नुभयो भने तपाईको भाग्यहीन बनाउनेछ। तसर्थ अत्याधिक मेहनती बनिरहनुहोला। मेहनतबाट नै तपाईको भाग्य वृद्धि हुनेछ। छोटा यात्राहरू हुनेछन्। छोटा यात्राहरू पनि तपाईको मेहनत र बलबाट सफल हुनेछन्। तथापि भाइ बहिनी साथीहरूसँगको सम्बन्धमा भने यसले केही मनमुटावहरू ल्याउन सक्दछ, टाढा राख्न सक्दछ। सम्बन्धमा ख्याल गर्नुहोला। राहु पञ्चम घरमा रहेको छ। पञ्चम घरको राहुले तपाईको बौद्धिकतामा क्षति गराउनेछ। विशेष गरी विद्यार्थीवर्गका लागि यो राहु अत्यन्तै नकारात्मक फल लिएर आएको छ। तपाईको पढाइमा मन नजान सक्दछ, पढाइमा सोचे अनुसारको सफलता प्राप्त नहुन सक्दछ। यदि यो समयमा तपाईको कुनै परीक्षाको परीक्षा फल आउँदैछ भने तपाईले सोचे अनुसारको परीक्षा फल नआउन सक्दछ। सन्तान पक्षबाट पनि केही हानि हुनेछ, सोचे अनुसारको साथ सहयोग प्राप्त नहुन सक्दछ। यदि नयाँ सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि यो समय शुभ छैन। त्यसैगरी प्रेमी प्रेमिकाहरूको लागि पनि यो समय त्यति शुभ छैन। आपसी मनमुटावहरू बनाइरहनेछ, झैझगडाहरू बनाउन सक्दछ र सम्बन्ध टुटाउने हर सम्भव प्रयास गर्नेछ यो राहुले। शुक्र श्रीमान अथवा श्रीमतीको घरमा गएर बसेको हुनाले अत्यन्तै शुभ रहेको छ। सम्बन्ध बढाउनेछ, आपसी माया बढाउनेछ, व्यापारमा वृद्धि गर्नेछ। यदि पहिलादेखि तपाईको कुनै पारिवारिक समस्याहरू थिए, मनमुटावहरू थिए भने यो समयमा तपाईले प्रयत्न गर्नुभयो भने ती मनमुटावहरू तपाईले सदाको लागि मिलाउन सक्नुहुनेछ र सामञ्जस्यता ल्याउन सक्नुहुनेछ। शुक्रको प्रभावले घरायसी सम्बन्ध चाहिँ माधुर्य बनाउन सक्नुहुनेछ। 10 गते पछाडि भने यो शुक्र अष्टम घरमा जाने हुनाले केही अनावश्यक झैझमेलाहरूको सिर्जना भन्ने अवस्था सिर्जना गर्न सक्छ। सूर्य भाग्यको घरमा बसेको छ। हुन त सूर्य अष्टम घरको मालिक भएर भाग्यको घरमा बसेको हो, तर पनि सूर्य भाग्यको घरमा बस्नु भनेको केही राज्य लाभ अथवा सरकारी कार्यक्षेत्रबाट तपाईलाई केही लाभ हुन सक्दछ। बुवाहरूबाट आपसी मनमुटावका बावजुद पनि साथ र सहयोग गुरुवर्गहरूबाट साथ र सहयोग प्राप्त गर्नुहुनेछ। अत्यन्तै शुभ रहेको छ। बुध 4 गते पछाडि दशम घरमा, कर्म घरमा रहने हुनाले भाग्य घरको मालिक भएर कर्म घरमा बस्नु कर्माधिपति राजयोग हो, अत्यन्तै शुभ रहेको छ। राज्य लाभ हुनेछ, प्रमोसन हुनेछ, सरकारी सेवा सुविधाहरू प्राप्त गर्ने, इज्जतमान प्रतिष्ठा वृद्धि गर्ने योग रहेको छ। कर्मथलोमा सहकर्मीहरूको साथ र सहयोग प्राप्त हुने योग छ, अत्यन्तै शुभ रहेको छ। केतु इच्छापूर्तिको घरमा, आयको घरमा रहेको हुनाले आयमा भने तपाईलाई केही उतार चढावको अवस्था सिर्जना गर्दछ। कहिले अत्यन्तै आम्दानी गराउने र कहिले आम्दानीको स्रोत नै सकिने यस्ता किसिमका अवस्थाहरू भने यो केतुले सिर्जना गर्दछ। दाई अथवा दिदी आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्बन्धमा पनि यसले केही मनमुटावहरू ल्याउन सक्दछ, सतर्क रहनुहोला। कुम्भ राशिका जातकका लागि तपाईको राशि स्वामी शनि गएर तपाईको इच्छापूर्तिको घरमा गएर बसेको हुनाले अत्यन्तै शुभ रहेको छ। तपाईको लागि यो समय सर्वाधिक शुभ रहेको छ। इच्छापूर्ति हुने समय छ। मनमा राखेका हरेक इच्छाहरू पुरा हुनेछन्। तसर्थ हरेक शुभ इच्छाहरू मनमा पालेर अगाडि बढ्नुहोला। बृहस्पति इच्छापूर्तिको घरको मालिक भएर स्वगृही भएर आफ्नै घरमा बसेको छ। यसले पनि तपाईले राखेका पालेका इच्छाहरू सबै पुरा गर्न हर सम्भव प्रयास गर्नेछ। त्यसैगरी मङ्गल तपाईको राज्य लाभको घरको मालिक भएर गएर धन सम्पत्तिको घरमा, सञ्चित धन सम्पत्तिको घरमा गएर बसेको हुनाले राज्यको मार्फत, राज्यको साथ र सहयोग मार्फत तपाईको आफ्नो धन सम्पत्तिहरू जोड्न सक्नुहुनेछ। आफन्तहरूसँग सम्बन्ध केही मनमुटावका बावजुद पनि सुमधुर भएर जानेछ। उहाँहरूको साथ र सहयोगले तपाईले आफ्ना कामहरू फत्ते गर्न सक्नुहुनेछ। राहु सुखको घरमा गएर बसेको हुनाले केही यसले घरायसी बेचैनी बनाउन सक्दछ, जालझेल तपाईमा गराउन सक्दछ। त्यो कुरामा भने तपाईँ एकदमै सचेत रहनुपर्ने हुन्छ। आमासँगको सम्बन्ध, आमाको स्वास्थ्य केही बिग्रन सक्दछ। आमाबाट केही समयको लागि तपाईँ टाढा रहनुपर्ने हुन सक्दछ। कर्मचारी वर्गको लागि केही आरोपहरू ल्याउन सक्दछ यो राहुको कारणले। तसर्थ आफ्ना सहकर्मीहरूसँग अलिकति सचेत रहनुपर्ने अवस्था आउँछ। अनावश्यक आरोप, झुट्टा आरोपहरू पनि लाग्न सक्ने सम्भावना रहन्छ। त्यो कुरामा पनि तपाईँ अलिक सचेत रहनुहोला। शुक्र आमाको घरको, सुखको घरको मालिक भएर, भाग्यको घरको मालिक भएर गएर रोग ऋण शत्रुको घरमा गएर बसेको हुनाले 10 गतेसम्म तपाईलाई केही सोचे जस्तो फल नदिन सक्दछ। आमाको स्वास्थ्य बिग्रन सक्दछ, घरायसी मनमुटाव रहन सक्दछ, बुवासँग गुरुवर्गसँग पनि केही मनमुटावहरू रहन सक्दछ 10 गतेसम्ममा। तर 10 गते पछाडि, 11 गते पछाडि फेरि शुक्र केन्द्र त्रिकोण राजयोगमा रहने हुनाले, व्यापार घरमा रहने हुनाले तपाईलाई व्यापारिक क्षेत्रमा अत्यन्तै सफलता दिनेछ। श्रीमान श्रीमतीसँगको सम्बन्धमा एकदम माधुर्यता छाउनेछ। व्यावसायिक साझेदारसँग पनि तपाईको सम्बन्ध नजिक रहन सक्दछ। यदि केही पुराना मनमुटावहरू थिए भने यो 10 गते पछाडिको समयमा तपाईले बसेर आपसी सल्लाह अनुसार काम अगाडि बढाउनु भयो भने तपाईका मनमुटावहरू सबै हटेर जानेछन्। श्रीमान श्रीमतीसँग पनि त्यही नै हो। केही मनमुटावहरू थिए पहिला भने यो 10 गते पछाडिको समयमा तपाईहरू मिलेर अगाडि बढ्नुभयो, छलफल गर्नुभयो भने सबै मिसअन्डरस्ट्यान्डिङहरू हटेर जानेछन्। नयाँ व्यापार व्यवसाय सुरु गर्ने योजनामा हुनुहुन्छ भने यो समय अत्यन्तै शुभ रहेको छ 10 गते पछाडि, किनभने भाग्यको घरको मालिक शुक्र आएर व्यापार घरमा बसेको छ। तपाईको व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना वृद्धि हुनेछ। नयाँ नयाँ बिजनेसहरू तपाईँ सुचारू गर्न सक्नुहुनेछ। अत्यन्तै सफलता हात लाग्नेछ। सूर्य र बुध छैठौँ घरमा रहेको हुनाले यो सूर्य व्यापार घरको मालिक भएर छैठौँ घरमा बसेको हुनाले केही व्यापारमा झै झमेलाहरू चाहिँ आउन सक्छन् है। अघि मैले जति व्यापारमा राम्रो शुभ छ भने पनि केही झमेलाहरू चाहिँ यो सूर्यको कारणले आउन सक्दछ, तर ती झमेलाका बावजुद पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि 4 गतेसम्मको समय त्यति राम्रो छैन। 4 गते पछाडि तपाईको विद्याघरको मालिक, एजुकेसन घरको, ज्ञान घरको मालिक गएर हायर एजुकेसनको घरमा, भाग्यको घरमा बसेको हुनाले 4 गते पछाडिको यो समय तपाईको लागि अत्यन्तै शुभ रहेको छ। उच्च शिक्षाको योग बनाएको छ।
बौद्धिकतामा वृद्धि हुनेछ। कुनै रिजल्टहरू आउँदैछ, तपाईको परीक्षा दिएको रिजल्टहरू आउँदैछ भने 4 गतेसम्म चाहिँ तपाईले सोचेको जस्तो रिजल्ट नआउन सक्दछ, तर 4 गते पछाडिको समयमा भने तपाईको एकदमै राम्रो रिजल्ट आउनेछ। विद्यार्थीवर्गको लागि अत्यन्तै राम्रो समय हो। त्यसैगरी प्रेमी प्रेमिकाहरूको लागि पनि सेम हो। 4 गतेसम्म तपाईहरूको सम्बन्धमा केही आपसी मनमुटावहरू रहन सक्ने सम्भावना रहन्छ, तर 4 गते पछाडि महिनाभरि नै अत्यन्तै शुभ रहेको छ। आपसी सम्बन्धमा सुधार हुनेछ। प्रेम प्रसङ्गबाट तपाईले सोचे अनुसारको खुसी प्राप्त गर्न सक्नुहुनेछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोगले तपाईले भाग्यमा वृद्धि भएको अनुभव गर्नुहुनेछ। केतु राज्यको घरमा गएर बसेको हुनाले अघि भने नि मैले राज्यबाट लाभ भए पनि केही आपसी मनमुटाव राहु र केतुको कारणले कर्मचारीहरूसँग, आपस सहकर्मी साथीहरूसँग केही आपसी मनमुटावहरू र उहाँको असहयोग भने तपाईले अवश्य झेल्नुपर्ने हुन्छ। समग्रमा कुम्भ राशिका जातकका लागि यो समय अत्यन्तै शुभ रहेको छ। यो शुभ समयको हर सम्भव लाभ लिने प्रयास गर्नुहोला। मीन राशिका जातकका लागि यो समय अत्यन्तै शुभ रहेको छ। तपाईको भाग्यको घरको मालिक मंगल आएर तपाईको शिरमा बसेको हुनाले यो सम्झिनुहोस्, तपाईको भाग्य आएर तपाईको शिरमा आएर बसेको छ। तसर्थ तपाई अत्यन्तै भाग्यशाली व्यक्ति हुनुहुन्छ। यदि अन्य कुनै ग्रहहरूले केही नकारात्मक प्रभाव छाड्ने रहेछन् भने पनि यो मंगलले तपाईलाई हर क्षेत्रबाट सफलता दिनेछ र यो शुभ समयको हर सम्भव सदुपयोग गर्नुहोला। राहु तपाईको मेहनत घरमा बसेको हुनाले तपाईलाई अत्याधिक मेहनती बनाउनेछ, खुब मेहनत गर्नुहुन्छ, तर आफूले मेहनत गरे अनुसारको फल चाहिँ यसले नदिन सक्दछ। भाइ बहिनीसँग केही मनमुटावहरू रहन सक्दछ। केही छोटा यात्राहरू, अनावश्यक छोटा यात्राहरू पनि यसले गराउने सक्नेछ। शुक्र 10 गतेसम्म तपाईको ज्ञान घरमा रहने हुनाले अत्यन्तै शुभ रहेको छ। यद्यपि यो शुक्र तपाईको अष्टम घरको मालिक, झै झमेलाको घरको मालिक आएर ज्ञान घरमा बसेको हुनाले केही पढाइ लेखाइको काम विद्यार्थीवर्गका लागि केही झमेलाहरू हुन सक्दछ, तर झमेलाका बावजुद पनि शुक्र पञ्चम घरमा हुनु भनेको तपाईको बौद्धिकतामा बढोत्तरी गर्नु हो। तसर्थ अत्यन्तै शुभ समय रहेको छ। प्रेमी प्रेमिकाहरूको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। आफ्नो प्रेम प्रसङ्गबाट हर सम्भव तपाईले साथ र सहयोग प्राप्त गर्नुहुनेछ। सन्तान पक्षबाट, सन्तानसँगबाट पनि तपाईले साथ र सहयोग प्राप्त गर्नुहुनेछ। सन्तान सुख प्राप्त गर्न सक्नुहुनेछ। यो समयमा यदि तपाई सन्तानको योजनामा हुनुहुन्छ भने पुत्री सन्तान लक्ष्मी प्राप्तिको योग आएको छ। 10 गते पछाडि शुक्र राशि परिवर्तन गरी छैठौँ घरमा रोग ऋण शत्रुको घरमा गएर बसेको हुनाले यसले केही रोग ऋण शत्रुहरूलाई भने बढावा दिनेछ। रोगको कुरा गर्दा तपाईलाई पेट जन्ने रोगहरूले सताउनेछ। ऋण शत्रु दुर्घटनाको कुरा गर्दाखेरिमा चाहिँ यदि तपाई कसैसँग शत्रुताको अवस्थामा हुनुहुन्छ, कोही शत्रुहरू छन् तपाईको भने शत्रुसँग गएर जोरी खोज्ने होइन, न्यु खोज्ने होइन, आपसी समझदारीमा कुरा सल्टाउनु भनेको तपाईको लागि राम्रो हुनेछ। झै झगडामा अगाडि नबढ्दा नै तपाईको लागि शुभ रहनेछ। सप्तम घरमा गएर सूर्य र बुध बसेको हुनाले तपाईको व्यापार व्यवसाय त बढाउनेछ, तर सूर्यको विच्छेदात्मक प्रभावले केही श्रीमान श्रीमती बीच मनमुटावहरू रहन सक्दछन्। श्रीमान श्रीमती बीचको यस्ता केही मनमुटावहरूलाई आपसी समझदारीमा अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। त्यसैगरी व्यापारिक साझेदारसँग पनि केही मनमुटावहरू रहन सक्दछन्, तथापि व्यापार व्यवसायमा भने अत्याधिक वृद्धि हुनेछ। बुध 4 गते पछाडि हानिको घरमा, दुःख कष्ट पीडाको घरमा रहने हुनाले केही व्यापार व्यवसायमा बाधा अडचनहरू आउन सक्दछन्। त्यसका बावजुद पनि सूर्यको प्रभावले तपाईले आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाउन सक्नुहुनेछ। केतु तपाईको भाग्यको घरमा बसेको हुनाले तपाईको केही गुरुवर्ग र बुबासँग मनमुटावहरू रहने सम्भावना चाहिँ त्यत्तिकै रहेको छ। तपाई नास्तिक रहनुहुनेछ। हो, तपाई अलिकति धर्म कर्ममा जोड दिनुभयो भने तपाईको भाग्य, अघि भनिसके मङ्गल भाग्यको घरमा गएर बसेको छ, भाग्यको मालिक भएर शिरमा गएर बसेको छ। अलिकति तपाई धार्मिक बनिदिनु भयो भने यो केतुको नकारात्मक प्रभावलाई पनि न्युट्रलाइज गर्न सक्नुहुनेछ र तपाई अत्यन्तै भाग्यशाली रहन सक्नुहुनेछ। तसर्थ यसो तपाई धर्म कर्ममा चाहिँ मन्दिरमा गएर यसो दशौँला चाहिँ मन्दिरको अगाडि गएर जोडिदिनु भयो भने तपाईको लागि अत्यन्तै भाग्यवर्धक समय रहेको छ। बृहस्पति र शनि, राज्यकारक ग्रह बृहस्पति र शनि दुवै गएर राज्यकै घरमा गएर बसेको हुनाले राज्य लाभ हुनेछ। तपाईको शिरको मालिक, तपाईको राशिको मालिक बृहस्पति गएर राज्य लाभको घरमा गएर बसेको हुनाले राज्यबाट लाभ मिल्नेछ। अत्यन्तै शुभ समय रहेको छ। पदोन्नति हुने सम्भावना रहेको छ। राज्यबाट पुरस्कार प्राप्त गर्ने सम्भावना रहेको छ। तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्नेछ। शनि पनि राज्यकारक ग्रह हो, तसर्थ शनिले पनि तपाईलाई राज्यबाट लाभ दिन कुनै पनि कसुर राख्ने छैन। तथापि शनिले केही कर्मक्षेत्रमा सहकर्मी साथीहरूसँग केही आपसी मनमुटावहरू ल्याउन सक्दछ, केही तपाईलाई झैझमेलाहरू आरोपहरू ल्याउन सक्दछ। तर पनि बृहस्पतिको प्रभावका कारणले त्यस्ता झिना मसिना समस्याहरूबाट तपाईँ सहजै अगाडि बढ्न सक्नुहुनेछ र अत्यन्तै यो भाग्यवर्धक समयको लाभ लिन सक्नुहुनेछ। र अन्त्यमा राशिफलमा जतिसुकै राम्रा अथवा नराम्रा कुराहरू गरिएको भए पनि यदि हामीले हाम्रो शुभ कर्मलाई प्रोत्साहन गर्यौँ र शुभ कर्महरू अगाडि बढायौँ भने हाम्रा नकारात्मक प्रभावहरूलाई हामी कम गर्न सक्दछौँ र हामी हाम्रो जीवनचर्यामा अगाडि बढ्न सक्दछौँ। यसका साथसाथै म आजको यो राशिफलको कार्यक्रमबाट बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि यदि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया फेरि पनि सब्सक्राइब गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। धन्यवाद।